तपाईँहरू भन्नुहोस् कि यो स्टन्टबाजी हो भने त्यही बुझ्नु होला, तर मलाई लाग्छ मैले काम गरेर देखाएको छु। खुसी हुनुहुन्छ?
होइन, हामीले त 10वटा सञ्चालन भएको देख्यौँ, त्योभन्दा बाहेक
10वटा होइन 20वटा छ, 20वटा भइसकेको छ, 10वटा त स्टार्टै भइसकेको छ, तर मेसिन चाहिँ हामी 20वटा बनाइसकेका छौँ।
जस्तो कि 20वटा मेसिन त सञ्चालन भयो, 700 भन्दा बढी मेसिन भएको यो उद्योगभित्र होइन, यो 700 88।
होइन, 480 84 88वटा छ,
ए, भनेपछि यो सम्पूर्ण सञ्चालनमा आउँछ कि के छ? सरकारको तयारी के हेरिरहनु भएको छ?
सम्पूर्ण आउँछ।
सेनाले नै सञ्चालन ल्याउँछ नि होइन?
हो,
के छ अब कति समयभित्र यो सञ्चालनमा आइसक्ला सबै भन्ने केही एजम्सन छ?
अब छिट्टै आउँछ नि, यति देखिहाल्नुभयो।
हुन त पहिलाका सरकारहरूले अथवा विभिन्न समय भन्ने गरिन्छ यो घाटामा गएर चाहिँ यो सञ्चालन गर्न नसकिएको, यो सरकारले चाहिँ यो सञ्चालन गरेर गल्ती गर्यो भन्ने आलोचनाहरू भइरहन्छन्। के भन्नुहुन्छ, यो घाटामा गयो भने पनि सञ्चालन हुन्छ कसरी सञ्चालन हुन्छ? यसको मोरालिटी के छ? यसले अहिले के छपाई गरिरहेको छ यहाँ?
होइन, अहिले त अब हामीलाई चाहिँ जुन भनौँ न पब्लिकले साथ दिइराख्नु भएको छ, अब अलिकति ढिलो होला तर सही काम हुन्छ भन्ने विश्वास राखिदिनुहोस्। र अब चाहिँ तपाईँहरूको साथ चाहिन्छ, किनभने हाम्रो यस्तो राम्रो चलिरहेछ, यसलाई बन्द गराउने पनि धेरै तत्त्वहरू लागि पर्छ। अब चाहिँ पब्लिकको साथ हामीलाई अब चाहिन्छ, नत्र यति राम्रो चलिरहेछ, अब व्यापारीहरूको आँखा लागिसकेको छ, यो बन्द गराउन त्यतिकै मान्छेहरू हाबी हुन्छ होला। त्यही भएर अब पब्लिकको साथ चाहिन्छ। यहाँको जति पनि अब आउँछ नि, साडी आउँछ, ड्रेसहरू आउँछ, सबै तपाईँहरू यहाँ आएर किन्नु होला, एकदम राम्रो हुन्छ भनेर अब धेरै खुसी छु। अब खुसी भएर के के बोलौँ भनेर जस्तो लागिरहेको छ।
जस्तो कि यो उद्योग त सञ्चालन हुँदैछ ए विराटनगरमा सुनसरीमा।
यहीँको नेपालकै बाट फ्याक्ट्रीबाट आइरहेछ।
ए, अब यो कपास लगायतका कुराहरू कहाँबाट चाहिँ आउँछन्?
त्रिवेणी 2 3 3 4।
कपास उत्पादन गर्न सरकारले त्यता पनि ध्यान दिन्छ कि?
त्यही भएर त हामी एकदमै यो कृषकहरूलाई यो अस्तिदेखि नै भनिरहेको छु, कपास खेती गरिदिनुहोस् हामीलाई, हामी सबै किन्छु, सहयोग गरिदिनुलाई त हामी भनि नै रहेको। कसरी हामी सञ्चालन गरिरहेको छु, कति कम पैसामा पनि गरिरहेको छु। योभन्दा पहिलाको बाबुराम भट्टराईजीको पालामा 9 करोड रुपियाँ निकासा गर्नुभएको थियो, त्यो चाहिँ खालि यो उसमै खर्च भयो, प्रशासनिकै उसमा खर्च भयो। तर आज हामी 33 लाख रुपियाँमा 20वटा लुम चाहिँ बनाइसकेँ।
अन्तिम प्रश्न।
अब तपाईँहरू भन्नुहोस् कि यो स्टन्टबाजी हो भने त्यही बुझ्नु होला, तर मलाई लाग्छ मैले काम गरेर देखाएको छु। अब मूल्याङ्कन चाहिँ म जनतामाथि छोड्छु।